नमस्कार, यहाँको शुभ नाम?
सर नमस्ते हजुर, मेरो ओमबहादुर रोका, घर चाहिँ म मधुबन 9 यहीँ धर्मबस्ती छु।
सर? हजुर,
अब
यहाँ चाहिँ के सरले यो अहिले यो बगैँचामा आज थुप्रै यहाँ चाहिँ कामहरू गरिराख्नु भएको रहेछ।
मैले चाहिँ खास के भयो हजुर
यहाँ कागतीहरू पनि देख्यौँ हामीले होइन।
हजुर सर, हजुर
ल उता छेउतिर विभिन्न रुखहरू, हल्का हल्का रुखहरू पनि रहेछन्, बाउन्ड्री पनि छ।
हजुर
मधुबन 7मा चाहिँ यो अहिले यो कागती फर्ममा
हजुर
यहाँले चाहिँ मलाई भनौँ न सम्झिनु भयो।
हजुर। मैले कस्तो भयो भने सर, अब बिहान हाम्रो वडा अध्यक्षज्यूसँग हजुरको नम्बरमा आएर हजुरको मैले चाहिँ युट्युब च्यानल पनि चाहिँ हेर्ने र अनि फेसबुकमा पनि हजुरको चाहिँ यो कृषि सम्बन्धी ज्ञानबाट कुराहरू आउने भएको हुनाले मैले चाहिँ यो कागतीले त्यति राम्रो प्रतिफल दिन सकेन। यसलाई चाहिँ अब मैले के गरौँ, अब हजुरको सल्लाह अनुसार यही कागतीलाई नै केही गरेर हुन्छ कि, अथवा मैले यसमा चाहिँ अरू कुनै चाहिँ लगाउँ कि, अथवा परम्परागत खेती गरौँ कि, यसलाई फालौँ कि भनेर चाहिँ यसको मैले चाहिँ हजुरलाई विज्ञको रूपमा त्यसरी चाहिँ मैले बोलाएको। अनि हाम्रो अब चाहिँ कृषि शाखाको प्रमुख पनि हजुर नै हो।
हजुर,
अब त्यसकारण चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ सम्झेको सर। यस हजुर
धन्यवाद रोकाजी। अब यहाँले यो जुन उद्देश्यले यो फर्म स्थापना भयो र 2-2.5 बिघामा रहेछ यो फर्म। अब यहाँ चाहिँ बाउन्ड्री पनि गरिएको रहेछ। हाम्रो यता नजिकै लगभग यो बाउन्ड्रीबाट 1 किलोमिटर पनि छैन होला, हाम्रो इन्डिया 800 मिटर छ।
हजुर 800 मिटर।
यहाँ हाम्रो निसनगाडा भन्ने ठाउँ पर्छ, यो चाहिँ इन्डिया बोर्डर पर्छ।
हजुर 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 इन्डिया बोर्डर।
अब यो चाहिँ मधुबन नगरपालिकाको वार्ड नम्बर 7, यो दक्षिणी बेल्ट पर्छ।
हजुर हजुर
र यहाँ चाहिँ त्यति कुलोको सिँचाइ छैन, तर अहिले चाहिँ नहरहरूको विकास यहाँ नहरको चाहिँ काम भइरहेको छ। हामी अहिले यहाँ रोकाजीको फर्ममा छौँ र यो फर्ममा चाहिँ यहाँले कागती योभन्दा अगाडि 4 वर्ष अगाडि कागती लगाइएको रहेछ। कागतीमा चाहिँ अलिकति यो जति सोच बनाउनु भएको थियो यो सुन कागती, सो अनुसार चाहिँ नफलेको यहाँको चाहिँ भनाइअनुसार यसलाई अब के गर्न सकिन्छ भन्ने उहाँको प्रश्न भयो।
हजुर
अब यो फर्म जुन स्थापना भइसक्यो, यो फर्म स्थापना भइसकेपछि अब यसलाई अहिले तुरुन्तै के गर्न सकिन्छ, अथवा यसैलाई चाहिँ राखेर यी बिरुवाहरूबाटै आम्दानी लिन सकिन्छ कि, अथवा चाहिँ यसलाई अरू केही थप गर्न सकिन्छ भन्ने यहाँको चाहिँ जिज्ञासा रहेको छ। अब म यहाँ एउटा मधुबन कृषि शाखाको प्रमुख भएको नाताले र मैले चाहिँ यहाँ यो फर्मलाई पहिला पनि एकपटक 3 वर्ष अगाडि मैले भिजिट गरेको थिएँ, जति बेला यहाँ चाहिँ कागतीभित्र मेवा अन्तर्बालीको रूपमा मेवा लगाइएको थियो। हाम्रो यो सुरेश भण्डारीजीहरूले यहाँनिर चाहिँ अमर भण्डारीजीहरूले यो फर्मलाई त्यति बेला विकास गरिराख्नु भएको थियो। यहाँ चाहिँ मेवा रेड लेडी जातको मेवा पनि फलिरहेको थियो। कारणवश अब उहाँहरूको सबै कारण यहाँ चाहिँ अब के अरे व्यापार व्यवसाय सबै कारणले चाहिँ उहाँहरू व्यस्तका कारणले यो अहिले बिजनेस छोड्नु भएको छ। र यो अहिले यो फर्मले चाहिँ स्याहार सुसार पाएको छैन। यहाँ जति बुटाहरू छन् ती कागतीका ती अलिकति राम्रो स्याहार भएका बुटाहरू चाहिँ राम्रो फलिरहेछन्। अब यस्तो राम्रो कागती फलिरहेछ कुनै कुनै बुटाहरूमा। यो हाम्रो सुन कागती 2 नामको चाहिँ यो कागती हो, एकदमै रसदार राम्रो फल फलिरहेछ। जुन बुटाहरू चाहिँ राम्रा छन् ती बुटाहरूलाई चाहिँ हामीले यथावत रहने राख्ने, अब यसलाई चाहिँ नफाल्ने, यसलाई गोडमेल गर्ने, बोडो पेस्ट लगाउने, यसमा मलहरू चाहिँ कम्पोस्टहरू चाहिँ हाल्ने, काँटछाँट गर्ने, यी कुराहरू चाहिँ मैले यहाँलाई चाहिँ सल्लाह सुझाव दिएँ है।
हजुर हजुर
अब जुन हामीले उता दक्षिणतिरका पूर्वतिरका चाहिँ अलि त्यति राम्रो नभएका अलिक कमजोर खालका बुटाहरू छन्, यी बुटाहरूलाई चाहिँ अब यो बुटाहरूलाई कि रिप्लेस गर्नु पर्यो, अरू जातहरू चाहिँ रिप्लेस गर्नु पर्यो होइन।
हजुर यी बुट्टाहरू त हटाउनै पर्यो।
यो बुटालाई हटाएर यहाँले के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ यो फर्मको यो जो पूर्व साइडको बिरुवाहरू छ कमजोर छ, यो चाहिँ 4 मिटरको फरकमा लगाइएको छ।
हजुर हजुर
अब यहाँले चाहिँ यो थाई अम्बा भन्ने सुन्नुभयो होला, ठुलो ठुलो अम्बा है बजारमा पाइन्छ।
हजुर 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 हो
अनि त्यसपछि आएर चाहिँ यहाँले यो लिची, अहिले लिची पनि धेरै डिमान्ड भएको बाली हो, फल हो होइन, बजारमा चाहिँ एकदम उच्च मूल्यको बाली पनि छ।
हजुर हजुर
आँप यहाँले चाहिँ अब जस्तै आम्रपाली, निलम, मल्लिका, रत्न यस्ता चाहिँ जातहरू अनि 2 सिजन फल्ने आँपका जातहरू पनि छन्।
हजुर हजुर
त्यस्ता चिजहरूलाई चाहिँ यहाँले अब यो कमजोर भएको लगभग यता 10-15 कट्ठा जति जमिन छ, यो जमिनमा चाहिँ यहाँले अहिले यो कागती यथावत रहन दिने, यो दुईटा कागतीको बिचमा यहाँले चाहिँ 1 मिटर 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर गहिराइ, 1 घन मिटरको चाहिँ खाडल खन्ने।
हजुर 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 हजुर
त्यसमा चाहिँ करिब करिब यहाँले चाहिँ 20-25 किलो कम्पोस्ट मल र करिब करिब हड्डीको धुलो 1 केजी हड्डीको धुलो, डिएपी करिब करिब एक बोटमा चाहिँ तपाईँको आधा केजीको दरले डिएपी, त्यसै गरी चाहिँ पोटास 300-400 ग्राम पोटास, थोरै तपाईँको चाहिँ आधा केजी जति युरिया मल चाहिँ राखेर चाहिँ यहाँनिर खाडल पुर्ने।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ असारको महिनामा यहाँहरूले चाहिँ आम्रपाली, निलम, रत्न जस्ता चाहिँ आँपका जातहरू यहाँले चाहिँ लगाउन सक्नुहुन्छ।
हजुर हजुर
आँप लगाउँदाखेरि चाहिँ फेरि कलमी बिरुवाहरू चाहिँ अलिकति 2 वर्ष पुरानो, राम्रोसँग त्यो साइन र रुट स्टक जोडिएको, तलबाट ब्रान्चिङ नआएको बिरुवाहरू चाहिँ लगाउने।
हजुर।
र यो दुईवटा कागतीको बिचमा चाहिँ तपाईँले अब यो कागती 4 मिटरको छ भने 8 मिटरमा लगाउनुपर्छ ती बिरुवाहरू।
यहाँबाट
यहाँबाट यो एक लाइन छोडेर यहाँ तपाईँको खाडल खनेर चाहिँ यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, त्यहाँ र यहाँ बिरुवा लगाउनु पर्यो। अनि अहिले यो कागतीलाई चाहिँ त्यतिन्जेल हजुर हजुर यहाँ यसरी चाहिँ तपाईँले कागती र लिचीलाई 8-8 मिटरको दरले तपाईँले खाडल खन्न पर्यो।
यहाँबाट त्यहाँ।
अब अम्बाको लागि चाहिँ अम्बा हो भने चाहिँ तपाईँको 4 देखि 5 मिटरको फरकमा लगाउन सक्नुहुन्छ है।
हजुर। ए ए हजुर
तपाईँको त्यसको लागि अम्बाको लागि त यो ठिकै छ, 4 मिटरको दरले लगाउन सक्नुहुन्छ।
हजुर
यसरी चाहिँ यहाँहरूले यो जुन यो पूर्वी फेस छ नि, यो पूर्वी फेसमा तपाईँले चाहिँ यो बगैँचा यहीँ रन्दिएर भन्दा यसमा आँप र तपाईँको लिची तपाईँले लगाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
साई, त्यसै गरी चाहिँ चाइना अनि मुजफ्फरपुर यस्ता जातहरू छन् कि ती जातहरू ल्याएर चाहिँ लगाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि आँपका चाहिँ आम्रपाली, निलम, मल्लिका, रत्ना यी जातहरू चाहिँ प्रत्येक वर्ष फल्ने जातहरू हुन्।
हजुर
त्यसले गर्दा चाहिँ हामीले एक वर्ष बिराएर फल्ने हुन्छ नि त आँप लिचीमा, त्यो समस्या पनि दूर हुन्छ।
हजुर हजुर हजुर। अब यसबाट यतातिर त एक दानो पनि फले छैन यता।
हो, यसलाई चाहिँ तपाईँले हटाइदिँदा पनि हुन्छ।
यसलाई त हटाइनै नि पर्छ।
हजुर, यी हेर्नुहोस्, अब यस्तो ठ्याङ्ग्रिएर गएको छ है, यसलाई चाहिँ यो राखेर चाहिँ फाइदा पनि छैन।
हो हो, छैन छैन।
अब यहाँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब ड्रिप इरिगेसनको सेट छ, यो ड्रमबाट चाहिँ अब सिधै तपाईँको चाहिँ आँपमा पनि तपाईँको यो ड्रिप इरिगेसन लगाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईँको यो ठाउँमा नोजल लाग्न सक्छ होइन, यसरी चाहिँ यो यसको पनि युटिलाइज हुन्छ।
हजुर हजुर
अहिले पुरै हटाउनुभन्दा पनि मेरो सल्लाह चाहिँ के छ भने त्यसो गर्नुहोस्।
हजुर
अनि जुन कागतीहरू चाहिँ राम्रो बुट्टा छ त्यसलाई काटछाँट गरेर तल चाहिँ तपाईँको यसलाई कम्पोस्ट मलहरू, अब प्राङ्गारिक मलहरू राखेर, डिएपी युरिया राखेर अनि त्यो माथिको चाहिँ चोर हाँगाहरू, सुकेका हाँगाहरू चाहिँ हटाएर अनि बोडो पेस्ट भन्ने हुन्छ, निलो तुथो र कृषि चुन ल्याएर त्यसको चाहिँ लेप बनाएर तल चाहिँ लगाउने हो भने तपाईँको यो कागतीहरू पनि जुन राम्रो बोट छ त्योबाट प्रतिफल दिन सकिन्छ।
हजुर। काँटा गरेर मलसल हाल्नु। हजुर हजुर हजुर
अनि हजुरको यो जुन बगैँचा छ नि, यो बगैँचाको यो फेसमा तपाईँले लोकल केराहरू 2 लाइन लोकल केराहरू लगाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
लगभग तपाईँको 2-2 मिटरको फरकमा यहाँ राम्रो राम्रो धुर्से, मुङ्ग्रे, चरीनङ्ग्रे यस्ता जातहरू, त्यसलाई धेरै मल पनि चाहिँदैन, पानी पनि चाहिँदैन भने तपाईँको 4-4 मिटरको फरकमा अमलाहरू, बनारसी अमलाहरू, त्यसपछि यो थाई अम्बा के अरे यो बयरहरू तपाईँ चाहिँ यो छेउको लाइनमा चाहिँ लगाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
भने यो बिचको जुन छ नि, बिचको ठाउँलाई खनजोत गरेर यहाँ चाहिँ तपाईँको कोसे बालीहरू जस्तै मुङ, मास होइन, यो छोटो खालको बोडी, भटमास लगाउन सक्नुहुन्छ भने यो बगैँचामा बेसार, अदुवा, त्यसै गरी चाहिँ पिँडालु जस्ता तरकारी बाली पनि लगाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि लोकल आलुहरू, लसुनहरू लगाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले जुन बगैँचाबाट चाहिँ हुने तत्कालीन खर्च योबाट व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो फर्मलाई, अनि उतातिर पोखरी रहेछ, पोखरीमा माछा हाल्न सक्नुहुन्छ, यो पश्चिम बेल्टमा चाहिँ कुखुराहरू, हाँसहरू पाल्न सक्नुहुन्छ भने यो फर्मलाई चाहिँ यसरी चाहिँ तपाईँले पोटेन्सियल बनाउनु भयो भने भोलि तपाईँको जागिरी पछिको चाहिँ जीवन गाउँमै एउटा आकर्षक तरिकाले चाहिँ बिताउन सक्नुहुन्छ।
हजुर हजुर। हो हो सर, मैले पनि त्यही चाहिँ अब रिटायर पछाडि टाइम पास पनि हुने, एक दुईजना मान्छेलाई रोजगार पनि हुने गाउँमै।
हजुर
मलाई फेरि चाहिँ अब यो गाउँमा चाहिँ बस्नलाई एकदमै धेरै नै राम्रो लाग्छ कि सर, यो सहर बजारभन्दा पनि म अब गाउँमै बसिराखेको मान्छे, अब गाउँमै फेरि सबै चाहिँ आफ्ना आफन्ती दाजुभाइ सबै इष्टमित्र गाउँमै, त्यसले गर्दाखेरि चाहिँ अब यो बाहिर पनि कहाँ गएर बस्ने हो, अनि त्यसले गर्दाखेरि यहीँ केही गरौँ कि भन्ने चाहिँ हो।
हजुर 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 बस्ने। ल, अब यहाँले यो जुन समस्या राख्नु भएको थियो त्यो समस्या हामीले हेरिसकेपछि यो 12 देखि 15 कट्ठामा चाहिँ आँप, लिची, तपाईँको चाहिँ थाई अम्बाहरू र छेउमा चाहिँ तपाईँको लोकल केरा र बयरहरू र अमलाहरू लगाउन सक्नुहुन्छ।
हजुर
अनि कुखुराहरू पाल्न, हाँसहरू पाल्न, माछा पाल्न गर्न सक्नुहुन्छ।
हजुर।
यसरी चाहिँ तपाईँले यसलाई व्यवस्थापन गर्नुहोला। अहिले हामी।